दर्शकवृन्द नमस्कार। रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेसँगै करिब 25 दिनको हिरासत बसाइपछि आज पोखराबाट उनलाई बुटोल लगिने भएको छ। यिनै समाचारको साथ म उपस्थित भएको छु। म सुमन श्रेष्ठ, कृपया पुरा भिडियो हेर्नुहोला। गत कार्तिक 2 गते सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतको पक्राउ पुर्जी र कास्की प्रहरीको सक्रियतामा पक्राउ परेका रवि लामिछानेलाई आज कार्तिक 26 गते बुटोल लगिने भएको छ। रवि लामिछानेलाई बिहान आज मंगलबार बिहान करिब 5:40 तिर नै बुटोल लैजानको निम्ति उनलाई पोखरा विमानस्थल पुर्याइएको थियो। त्यससँगै रवि लामिछानेलाई विमानस्थलबाट बिहान मौसम खराबी भएको कारण विमान नपाएपछि, फ्लाइटहरू नभएपछि उनलाई यति बेलासम्म पोखरा विमानस्थलमै होल्डमा राखिएको छ र मौसम सफा भएर विमानस्थल खुल्न बित्तिकै रवि लामिछानेलाई पहिलो फ्लाइटबाटै पोखराबाट बुटोल लैजाने तयारी गरेको छ। रवि लामिछानेलाई बुटोल लैजाने तयारी गरे पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि बुटोल केन्द्रित बनेका छन्। आज बिहान 10 बजे बुटोलमा आन्दोलनको घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरूले आज मंगलबार बिहान 10 बजे बुटोलमा आन्दोलनको घोषणा नै गरेका छन्, विरोध सभाको घोषणा नै गरेको छ। विशेष गरी रवि लामिछानेमाथि प्रतिशोधपूर्ण ढङ्गबाट फसाइएको र प्रतिशोधपूर्ण ढङ्गबाट विभिन्न ठाउँमा लग्ने र यातना दिने काम भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर सडकबाट आवाज उठाइराखेको छ। त्यही आवाजलाई निरन्तरता दिँदै आज बुटोलमा पनि विरोध प्रदर्शन उनीहरूले राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले विरोध प्रदर्शन गर्ने भएपछि बुटोलबाट ठगिएको सहकारीका बचतकर्ताहरूले पनि बुटोलकै सरकारी वकिल कार्यालय अगाडि विरोध प्रदर्शन गर्ने भएको छ। रवि लामिछानेका समर्थकहरूले पनि विरोध प्रदर्शन गर्ने र सहकारी पीडितहरूले पनि विरोध प्रदर्शन गर्ने भइसके पश्चात मुठभेड र झडपको अवस्था नबनोस् भनेर विशेष गरी बुटोलको प्रहरीले, जिल्ला प्रहरी कार्यालय रूपन्देहीले विशेष सतर्कताका साथ एयरपोर्टदेखि सरकारी वकिल कार्यालयसम्मको सडकमा विशेष सतर्कता र सुरक्षा अपनाएका छन्। विशेष गरी बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन समितिले प्रतिवेदन मार्फत देखाएको छ। विशेष गरी रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको सेयर सदस्य बन्नको निम्ति आवश्यकता पर्ने 1 करोड 96 लाख चाहिँ बुटोलको सुप्रिम सहकारीबाट आएको र जीवी राईले त्यहाँबाट ल्याएर रवि लामिछानेको खातामा डिपोजिट गरेको र त्यसैबाट चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा त्यही स्लिपलाई देखाएर चाहिँ रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको 15% सेयर होल्डर बनेको भन्ने निष्कर्ष पनि यसअघि नै संसदीय छानबिन समितिले निकालेको छ। र यही बुटोलको सुप्रिम सहकारीबाट ठगिएका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नको निम्ति र यही सहकारी ठगी प्रकरणको बयानको निम्ति रवि लामिछानेलाई आज बुटोल पुर्याइएको छ। विशेष गरी मैले अघि पनि भने बुटोलको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ चाहिँ रवि लामिछानेकै नाममा इस्यु भएको ऋण लगानी भएको गएको देखिएको छ भने 14 करोड 29 लाख रुपैयाँ भने विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कको खातामा पुगेको देखिएको छ। विशेष गरी लामिछानेलाई आज पोखराबाट रूपन्देही को जिल्ला प्रहरी कार्यालय हुँदै जिल्ला सरकारी वकिल कार्यालयकोमा पुर्याउने र सकेसम्म आज नै रवि लामिछानेको सम्पूर्ण बयान सकेर उनलाई पोखरा फर्काउने तयारी गरेको छ। कास्की प्रहरीले हिजो नै रवि लामिछानेलाई बुटोल लाने तयारी गरेको भए तापनि हिजो साँझ कुनै पनि फ्लाइट बुटोलको लागि नभएको कारण विमानस्थलबाट उनलाई बुटोल लान सकिएको थिएन। आज बिहान नै रवि लामिछानेलाई बयानको लागि बुटोल लाने तयारीका साथ प्रहरी बिहान 6 बज्नभन्दा अगाडि नै पोखरा विमानस्थल पुगेको थियो। तर पोखरा विमानस्थलमा प्रहरी र रवि लामिछानेलाई लिएर पुगेको भए तापनि पोखराको मौसम खराबीका कारण त्यहाँबाट विमान उड्डयन प्रभावित बनेको कारण उनलाई अहिलेसम्म पनि यो हामीले भिडियो सामग्री, यो समाचार सामग्री तयार गर्दै गर्दाखेरि समेत सम्म पनि रवि लामिछानेलाई पोखराबाट बुटोल लान सकिएको छैन, उनी पोखरामै छन्। विशेष गरी रवि लामिछानेका समर्थकहरू पोखराको विमानस्थल बाहिर पनि केही समर्थकहरू पुगेका छन् रवि लामिछानेलाई भेट्नको निम्ति, तर उनलाई विमानस्थलभित्र छिराइसकेको कारण समर्थकहरूले भेट्न पाएका छैनन्। यसैगरी रवि लामिछानेलाई बुटोल ल्याउने भए पश्चात बुटोलमा पनि प्रतिशोधपूर्ण ढङ्गबाट रवि लामिछानेलाई फसाइएको, रवि लामिछानेलाई अप्ठ्यारोमा पारिएको आशयका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा हुँदै काठमाडौँसम्म गरिराखेको, निरन्तर रूपमा गरिराखेको खबरदारी सभा बुटोलमा पनि गर्ने भएको छ। दर्शकवृन्द, बुटोलमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध सभा गर्ने भए पश्चात सुप्रिम सहकारीबाट करोडौँ रुपैयाँ डुबाएका बचतकर्ताहरू पनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गर्ने ठाउँभन्दा केही टाढा रहेको सरकारी वकिल कार्यालयको अगाडि विरोध प्रदर्शन गर्ने तयारी भएको छ। विशेष गरी यो अवस्था भएसँगै यति बेला रूपन्देही प्रहरी उच्च सतर्क बनेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र बुटोलमा रूपन्देहीका सुप्रिम सहकारीबाट ठगिएका बचतकर्ताहरूको बीचमा मुठभेडको अवस्था नबनोस्, विवादको अवस्था नबनोस् भनेर रूपन्देही प्रहरीले उच्च सतर्कताका साथ रवि लामिछानेलाई लिएर जाने रुट, विशेष गरी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टदेखि सरकारी वकिल कार्यालयसम्मको रुटलाई प्रहरीले विशेष सतर्कताका साथ त्यहाँनिर तयारी थालेको छ। रवि लामिछानेलाई आज नै त्यहाँ बयान सकेर काठमाडौँ माफ गर्नुहोला, पोखरा फर्काउने तयारी पनि रहेको हामीलाई जानकारी प्राप्त भएको छ। सम्भवतः आज नै बयान सकिएसम्म रविलाई पुनः पोखरा नै फर्काइनेछ। यदि आज बयान नसकिने अवस्था रह्यो भने केही दिन रविलाई बुटोलमा राखिनेछ। विशेष गरी रवि लामिछाने यति बेला पक्राउ परेको कार्तिक 2 गतेदेखि अहिलेसम्म निरन्तर मिडिया, सडक र सदनमा नभनौँ, मिडिया र सडकहरूमा भने रवि लामिछानेको पक्षमा नारा लागेका छन्। रवि लामिछानेका समर्थकहरू निरन्तर रूपमा खबरदारी सभा गरिरहेका छन्। देशका विभिन्न ठाउँहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू जम्मा भएर पोखरा हुँदै काठमाडौँसम्म आन्दोलन गरे र केही दिन अगाडि रवि लामिछानेलाई म्याद थप्नको निम्ति लगिने भए पश्चात दुई पटकसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पोखरामा पुगेर पुनः विरोध प्रदर्शन गरिसकेका छन्। विशेष गरी यो भिडियो हेर्दै गर्नुभएको आम दर्शकहरू, तपाईँहरूलाई के लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै प्रतिशोध साधिएको हो अथवा के हो त? यति बेला रवि लामिछाने कास्की प्रहरीको न्यायिक हिरासतमा छन् करिब 25 दिनदेखि भने आज उनलाई बुटोल लगिएको छ। अब बुटोलको न्यायिक अदालतको सामु उनी पेश हुनेछन्। बुटोलको सरकारी वकिल कार्यालयले रवि लामिछानेको बयान लिनेछ। यो बयानमा के के आउला, तपाईँलाई के लाग्छ? रवि लामिछानेको नाममा सुप्रिम सहकारीबाट इस्यु भएको 1 करोड 96 लाख रुपियाँ ऋणको जिम्मेवारी रवि लामिछानेले लिन्छन् अथवा लिँदैनन्, यो पनि बडो चासोको विषय बनेको छ। यसमा के हुन सक्ला, हजुरहरूलाई के लाग्छ? यति बेला धेरैजनाले रवि लामिछाने सहकारी ठग नै हुन्, उनीमाथि कडाभन्दा कडा कारबाही हुनपर्छ भन्न पनि आवाज उठाइराखेका छन् भने अधिकांशले रवि लामिछानेमाथि अन्याय भएको हो, यो राजनैतिक प्रतिशोधको निम्ति रवि लामिछानेलाई फसाइयो, उनीलाई गलाउनको निम्ति, उनलाई तर्साउनको निम्ति चाहिँ विगत 25 दिनदेखि उनलाई यातनापूर्ण ढङ्गबाट, अन्यायपूर्ण ढङ्गबाट कास्की प्रहरीको हिरासतमा राखियो भन्ने भाष्यका साथ अधिकांशले विरोध जनाइरहेका छन्। मिडिया र सडकमा, सदनमा पनि सम्भवतः यसको विरोध हुने थियो होला, तर अहिले संसद नचलेको कारण, सदन नचलेको कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू पनि, सांसदहरू पनि सडकमा ओर्लिएका छन्। अधिकांशले राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू नै, केन्द्रीय स्तरका नेताहरू नै सडकमा ओर्लिनलाई चाहिँ अलिकति असान्दर्भिक हो, यो अलिकति राम्रो भएन भन्ने किसिमले पनि टिप्पणी गरिराखेको हामी सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ। कतिजनाले रवि लामिछाने दोषी नै हुन्, अब उनी उम्कने बाटो समेत छैन भनेर समेत विश्लेषण गरिराखेको हामीले सामाजिक सञ्जालमा देखिराखेका छौँ। तरै पनि अधिकांश नेपाली जनताहरूले रवि लामिछानेमा आशा राखेको भने पक्कै हो। रवि लामिछानेबाटै यो देशको राजनीतिमा सुधार आउँछ, उनले नै नेपाली राजनीतिमा केही नयाँ काम गर्छन् भन्ने किसिमको आशा राखेका कारण जनताहरू अहिलेसम्म यति धेरै आरोपहरू लाग्दा पनि रवि लामिछाने गलत हुन्, रवि लामिछाने दोषी हुन् भन्ने स्वीकार्न तयार छैनन्। त्यसैले रवि लामिछानेलाई जुन ठाउँमा लान्छ त्यही ठाउँमा हजारौंको सङ्ख्यामा जनताहरूले विरोध जनाइराखेको अवस्था हामीले देखिरहेका छौँ। चाहे त्यो रवि लामिछाने गत असोजको 6 गते पक्राउ परे, गत कार्तिकको 2 गते पक्राउ परे, त्यसको भोलिपल्टैदेखि कार्तिकको 3 गतेदेखि रवि लामिछानेको समर्थनमा पोखरामा विशाल जनप्रदर्शन ओर्लियो। करिब 9 गतेसम्म पोखरामा भएको जनप्रदर्शन रोकिएर 10 गतेदेखि पुनः काठमाडौँमा विरोध सभा भयो। हरेक दिन जस्तो 13 गतेसम्म काठमाडौँमा विरोध सभा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पुनः करिब त्योभन्दा पछि पोखरा केन्द्रित बन्दै आइराखेको थियो। अहिले पछिल्लो समय रवि लामिछानेलाई पोखराबाट बुटोलको सुप्रिम सहकारीको बचत अपचलनमा संलग्न भएको भन्ने आशयका साथ बुटोलमा बयानको निम्ति सरकारी वकिल कार्यालयले बोलाइसके पश्चात रवि लामिछानेलाई त्यहाँ लगिएको छ र रवि लामिछानेको पक्षमा त्यहाँ पनि जनसागर ओर्लने भएको छ। यो सँगै रवि लामिछाने लगायतका पछिल्ला राजनैतिक उसमा वर्तमान सरकारले सही र असल ढङ्गले काम गर्न नसकेको भन्दै माओवादी केन्द्रले पनि आन्दोलनको आह्वान गरेको छ। मङ्सिरभित्रमा नै माओवादी केन्द्रले पनि विशाल जनशक्ति प्रदर्शन गर्ने, विशेष गरी वर्तमान केपी ओलीको कमान्डमा बनेको, केपी ओलीको अध्यक्षतामा बनेको सरकारको विरोधमा माओवादी लगायतका विपक्षी दलहरूले विशाल शक्ति प्रदर्शन गर्ने तयारी समेत थालिसकेको छ। यो सँगै केपी ओली सरकार भने आफ्नो गल्ती स्वीकार्न र आफू झुक्न तयार अवस्थामा देखिएको छैन। हुन त पछिल्लो समय नेकपा एमाले, नेपाली काङ्ग्रेसका व्यक्तिहरू पनि विभिन्न एकपछि अर्को गर्दै काण्डहरूमा मुसिएका समाचारहरू आइरहेका छन्। विभिन्न समाचारहरूले वर्तमान सरकारलाई थप विवादित बनाइराखेको छ। उपलब्धिमूलक कामहरू हुन सकेको छैन, भ्रष्टाचारका घटनाहरू बढिराखेको, मानव तस्करीका घटनाहरू बढिराखेको आशयका साथ जनताहरू र विपक्षी दलका नेताहरू वर्तमान सरकारमाथि खनिराखेको हामी देख्न सक्छौँ। त्यसै गरी नजिकै आउँदै गरेको उपनिर्वाचनको तयारीलाई पनि यति बेला जनताले बडो चासोका साथ हेरिराखेका छन्। अधिकांशले रवि लामिछाने पक्राउ परेपछि आउँदै गरेको उपनिर्वाचन, जो स्थानीय तहको उपनिर्वाचन छ, यसमा जनताले बडो आक्रामक ढङ्गले एमाले काङ्ग्रेसलाई पछार्ने प्रक्षेपण भइराखेको छ। यसमा के हुन सक्ला, तपाईँको मत पनि राख्नुहोला कृपया नेटपाटि मिडियाको यो जुन हेर्दै गर्नुभएको भिडियोको कमेन्टमा। त्यसै गरी रवि लामिछानेलाई बुटोलमा के होला, आज बयान सकिएला कि नसकिएला, के हुँदैछ त्यहाँ, यदि त्यहाँबाट हेर्दै हुनुहुन्छ भने नि हामीलाई प्रतिक्रिया दिनुहोला। साथै मैले अनुरोध गरेँ, देश तथा विदेशमा कहाँ रहेर हामीलाई हेर्दै हुनुहुन्छ, रवि लामिछानेलाई जुन किसिमको आरोप लागेको छ, यो आरोपको विषयमा तपाईँको मनमा लागेका प्रतिक्रिया पनि जाहेर गर्नुहोला। आज अधिकांश नेपालीहरू रवि लामिछानेको न्यायको लागि भन्दै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू बुटोल केन्द्रित बनेका छन्। बुटोलमा विशाल विरोध प्रदर्शनको आयोजना गरिएको हामीलाई जानकारी भएको छ। यो विरोध प्रदर्शनले कस्तो किसिमको सन्देश देला, कतिको यो विरोध प्रदर्शनको औचित्य के हो, यसले कस्तो किसिमको सन्देश देला, त्यो पनि तपाईँको मनमा लागेको प्रतिक्रिया हामीलाई पठाउनुहोला। हामीले अनुरोध गऱ्यौँ। र अन्तमा जाँदा जाँदै रवि लामिछानेको केससँग जोडिएका विभिन्न पाटा पक्षहरूलाई हामीले निरन्तर रूपमा अन्तर्वार्ता मार्फत, विश्लेषणहरू मार्फत र यस्तै खबरहरू मार्फत तपाईँहरूमा आज ल्याइरहेका छौँ। कृपया नेटपाटि मिडियालाई सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। धन्यवाद।